दर्शकवृन्द नमस्कार, म अभिनन्दन बस्नेत। अहिले चाहिँ म पाथीभरा मन्दिरमा आइपुगेको छु। दर्शक महानुभावहरू, आज सरस्वती पुजा, आज एकदमै विशेष दिन भनौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण शिक्षा प्रेमीको लागि आजको एकदमै विशेष दिन, विद्याकी देवी सरस्वती माताको पूजा गर्ने दिन आज। यस पाथीभरा मन्दिरमा पनि भक्तजनहरूको एकदमै भिड देखिएको छ, हामीले देख्न सक्छौँ। पाथीभरा मन्दिरमा माता पनि हुनुहुन्छ जो एकदमै भक्तजनहरूलाई स्वागतदेखि लिएर भक्तजनहरूलाई टीका लगाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ सम्पूर्ण यहाँको दृश्य भक्तजनहरूदेखि लिएर सम्पूर्ण यहाँ देखाउनेछौँ। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। देख्न सक्छौँ भक्तजनहरू एकदमै आउनुभएको छ पाथीभरा मन्दिरमा चाहिँ। माता चाहिँ भित्र हुनुहुन्छ, टीका लगाउने आशीर्वाद दिनेदेखि लिएर भक्तजनहरूको पनि अनुहारमा एकदमै खुसी देख्न सक्छौँ हामी।
उहाँलाई लगाइदेऊ त। त्यो लिएर आऊ, त्यो यता लिएर आऊ। अब के हो न शान्ति भएर चल्ने, युवा महारानी भएर चल्ने, खासा खासिनी भएर चल्ने है, सत्य चल्ने।
देख्न सक्छौँ सुर्खेतमा रहेको पञ्चकन्या देवी पाथीभरा माताको मन्दिरमा यसरी भक्तजन आउनुभएको छ। हजुरलाई नमस्कार अनि स्वागत छ।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम जानकी थापा हो।
हजुर कहाँदेखि आउनुभएको यो मन्दिरमा?
म इतरामबाट, भानुचोकबाट।
इतरामबाट। हजुर, कतिको विश्वास लाग्छ भगवान्प्रति?
म एकदम भगवान्प्रति त म एकदमै विश्वास मान्छु।
हजुर
यो सृष्टि नै भगवान्ले आर्जेको हो।
हजुर
अनि यो सृष्टि भनेको उहाँकै आशीर्वाद हो होइन।
कोही हुनुहुन्छ टिका लाउने?
यो
आशिष लाऊ, आशिष
हजुर।
सृष्टि नै उहाँको वरदान भएको हुनाले म भगवान्प्रति एकदम विश्वास मान्छु।
पनि आइहाल्यो। अब गङ्गाले पनि लाउनु।
जस्तो सुर्खेतमा पाथीभरा मन्दिर छ नि, अब पहिला त ताप्लेजुङ जानु पर्थ्यो होइन, अहिले यहीँ हाम्रै सुर्खेतमा छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। यो उहाँहरू जहाँ जहाँ हुनुहुन्छ नि, मन्दिर जहाँ जहाँ स्थापना भए पनि शक्ति सबैको एउटै हो जस्तो लाग्छ मलाई होइन।
हजुर एकदम।
भगवान् भनेको अदृश्य हुनुहुन्छ, तर उहाँको शक्ति जहाँ पनि एउटै छ कि। सृष्टि उहाँकै छ, शक्ति उहाँको जहाँ पनि छ, सबैसँग समान रूपमा छ। अनि मन्दिर त अब ठाउँ ठाउँमा स्थापना होला, हुन्छ होइन, तर शक्ति भनेको सबै ठाउँमा एउटै हुन्छ जस्तो लाग्छ।
हजुर
भगवान्, म विश्वास एकदमै मान्छु भगवान्प्रति।
हजुर। यहाँ जस्तो यो मन्दिरमा कतिको आउने गर्नुहुन्छ?
हामी यतिखेर पहिला थाहा नै पाएको थिएनौँ, अनि यतिखेर दुईचोटि आएर फर्क्यौँ, दुईचोटि
हजुर, दुईचोटि आउनुभयो।
यो दसैँदेखि यता त हो नि थाहा भएको।
आयो। यो दसैँदेखि यता थाहा भयो।
हजुर,
अनि त्यसपछि यो भगवान्, यो मन्दिरको बारेमा हामी भिडियो पनि धेरै हेर्छु, टिकटक पनि हेर्छु, माता पाथीभरा माताको अनि फोटो पनिहरू धेरै हेर्छु, अनि इन्टरभ्यू दिएको पनि हेर्छु, उहाँले हरेक कुराहरू गरेको क्रियाकलापहरू हेरन्छु।
कतिको मनपर्छ पाथीभरा माता हजुरलाई?
साह्रै मनपर्छ, साह्रै मनपर्छ। उहाँले त, उहाँको त हरेक एक्सन मनपर्छ के।
साह्रै मनपर्छ हो र?
हजुर, साह्रै मनपर्छ के।
के भन्न चाहनुहुन्छ नि पाथीभरा मातालाई चाहिँ?
पाथीभरा मातालाई अब उहाँ त अब एउटा सृष्टिकर्ता पनि हुनुहुन्छ, सबैको रक्षा गर्ने होइन, रक्षादाता पनि हुनुहुन्छ।
हजुर
अनि यो शक्ति उहाँको आशीर्वादले हामी सबैलाई राम्रो हुँदै जाओस्, कल्याण हुँदै जाओस् होइन।
हजुर
अनि दिन दिन बार बार हामीले अब उहाँको आराधना पनि गरेका छौँ, जहाँ भए पनि हामीले सम्झेकै छौँ, सम्झिन्छौँ, आउँला सकेसम्म फुर्सद भएपछि हामी आउँछौँ, आउनु नसके पनि हामी सम्झिरहन्छौँ।
हजुर।
अनि उहाँको आशीर्वादले सबै दुखी गरिब विपन्न जस्ता मान्छेहरूको पनि रक्षा होस्, त्यही भन्न चाहन्छु।
सम्झाउने टिकटकबाट हेरेको छ नि।
अब हामी थोरै कुरा पाथीभरा मातासँग गर्न चाहन्छौँ। हजुरलाई नमस्कार अनि स्वागत छ।
नमस्ते हजुर, दर्शक जय माता दी।
ल मैले भिडियो बनाइदिएँ है दिदी पछि।
आज सरस्वती पूजाको दिन कतिको भक्तजनहरू आइरहनु भएको छ मन्दिरमा?
आज धेरै आउनुभयो बिहानदेखि,
अहिले नबोल्देऊ है।
बिहानदेखि धेरै आउनुभयो अनि त्यसपछि दर्शन गर्नुभयो, खुसी लाग्यो।
हजुर, जस्तो आज भनौँ न हातमा थाली छ टिकाको, सम्पूर्ण भक्तजनहरूलाई टिका लाउँदै आशीर्वाद दिँदै हुनुहुन्छ, भक्तजनहरूको प्रतिक्रिया के कस्तो छ?
सबै राम्रो मनले आउनुभएको छ, दर्शन गर्नुभएको छ। बिहानदेखि नै, बिहान 5 देखि आएर अनि बिहान 5 बजेदेखि आएर बोलिदिनु भयो, सबैले पूजाआजा गरिदिनु भयो। धेरै खुसी छु, धेरै खुसी भइरहेको छु।
अहिले चाहिँ हामी मन्दिरभित्र जुन हजुरले एकदमै सजाइराख्नु भएको छ होइन, पहिला चाहिँ यतिको थिएन, अहिले चाहिँ धेरै सुधार भएको देखिन्छ नि।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
माता लिम्बू महारानी, युवा महारानी खासा खासी यस्तै गरेर सजाऊ भनेर दीक्षा दिएको कारणले गर्दा सजाएको। अनि त्यसपछि दर्शन गर्नेलाई बाहिरदेखि अब धेरै भिड त अब भन्नाले धेरै अब अछिताहरू धेरै पर्यो माता रानीलाई। अनि त्यसपछि धेरै अनि बत्ती पर्ने ठाउँमा परेन, अनि जहाँ पाए त्यहीँ लथालिङ्ग हुँदा फेरि त्यहाँ अनि राम्रो पूजा गर्ने ठाउँ राम्ररी नसजेको कारणले गर्दा सजाउनु बाध्य हुनु पर्यो।
धेरै हेर्ने दर्शकहरूले के भन्नुहुन्छ भने एउटा पाथीभरा मन्दिरको लागि कोष भइदिएको भए हुन्थ्यो, हामी पैसा पठाउने थियौँ, सहयोग गर्ने थियौँ भन्नुहुन्छ।
हजुर।
तपाईँलाई सहयोग गर्नलाई चाहिँ के गर्नु पर्ला? यो मन्दिरको लागि सहयोग गर्नलाई चाहिँ के गर्नु पर्ला?
त्यो त अब के के गर्छ त्यो मलाई थाहा छैन त्यसरी।
उसलाई खाता खोलिदिनुहुन्छ माताले, त्यही खातामा जम्मा गरिदिनु। त्यो इच्छा शक्ति भएको भएर।
मेरो अहिले नागरिकता बनेको छैन, नागरिकताको कि मेरो मम्मीको नागरिकता छ, उहाँको खाता अब नम्बर दिन्छु, त्यहीमा गरिदिँदा हुन्छ।
एउटा खाता पक्कै पनि दर्शक महानुभावहरू, एउटा खाता भयो भने जसलाई इच्छा हुन्छ भगवानको मन्दिरको हुन्छ नि विकासको लागि सहयोग गर्न सक्नुहुन्छ, उहाँले छिटै नै खाता नम्बर चाहिँ राखिदिनु हुनेछ, हजुरहरूले सहज तरिकाले सहयोग गर्न सक्नुहुनेछ। आज सरस्वती पूजाको दिन पनि र हामीलाई एउटा उत्सुकता छ सरस्वती पूजाको बारेमा जान्नलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ सरस्वती माताको बारेमा अलिकति?
सरस्वती माता त विद्या सङ्गीत अनि धनको खानी हुनुहुन्छ सरस्वती माता है। सरस्वती माताको आज पाठ पूजा गऱ्यौँ, सबै खुसी भयौँ बिहान। अनि सबै भक्तजनहरू आएर पाठ पूजा गर्नुभयो, खुसी लाग्यो। अनि सरस्वती माताको नाममा सरस्वती निरङ्कार गऱ्यौँ है, सरस्वती माताको नाममा सम्झन गऱ्यौँ अनि सरस्वती मातालाई पुज्यौँ, आरती गऱ्यौँ, धेरै खुसी छु। त्यही नै हो, सबैले पुज्नु, देवी देवता मान्नु। देवी देवतालाई मन्दिर मठमा गएर हजुरले पैसा चढाउनु भन्दा पनि एउटा दुखी गरिब वृद्ध आश्रममा गएर दान गर्नु, त्यही नै हजुरको सेवा हो अनि त्यही नै धर्म हो। हजुरले जति वृद्धाश्रममा दुखी गरिबलाई गएर खुवाउनुहुन्छ त्यही नै हजुरको ठुलो। मन्दिरमा गएर पैसा चढाएर केही काम छैन। हजुरले सक्नुहुन्छ भने दुखी गरिबको पेट भरिदिनु, जसले खान पाएको छैन उसलाई लाउन पाएको छैन उसलाई लगाइदिनु, त्यही नै हो माता रानीको कृपा। आजभोलि धेरै यो समयमा माता भनेर धेरैले लुटिरहेका छन् मान्छेले, अनि यस्तो फलानु गर भनेछन्, उस्तो गर भनेछन्, त्यस्तोमा नझुक्किनु होला हजुरहरू पनि। म यही भन्छु, सबै कल्याण गर्ने, सबैलाई रक्षा गर्ने हाम्रो एउटा कर्म, एउटा हामीले देवी देवतालाई पाठ पूजा गरे तापनि हामी एउटा पवित्र मान्छे हो। मान्छेमा भएको तमो गुणहरू हामीले दुखी गरिबलाई नै गएर खुवाउने हो। दुखी गरिब आँखा नदेख्ने, कान नसुन्ने, लाटो, अनि त्यसो कपडा लाउन नपाएको कति धेरै यो नेपालमा, हाम्रो नेपालमा कति धेरै दुखी गरिबहरू हुनुहुन्छ, अनि वृद्धाश्रममा पनि कति धेरै हुन्छ हो। उहाँहरूलाई गएर दान दक्षिणाहरू गरिदिनु, त्यही नै हजुरको लागि ठुलो धर्म हो। फलानुमा गएर, फलानुमा गएर, मन्दिरमा गएर अनि यति पैसा चढाउनु त्यो गर्दै नगर्नु हस्।
हस्, धन्यवाद समय र संवादको लागि। र साथै भक्तजनहरू एकदमै हुनुहुन्छ, आउनुभएको छ, उहाँहरूलाई पनि समय दिनु पर्यो हजुरले, त्यसको लागि हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्ते।
नआउनु आन्टी। आइज, लैजाऊ न।